नमस्ते साथीहरू, नमस्ते, नमस्कार सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ आजको यस प्राविधिक सहायक विशेष तयारी कक्षामा। एम्बिसन गुरुको प्लेटफर्म मार्फत नियमित जस्तो प्राविधिक सहायक विशेष तयारी कक्षा जुन हाम्रो छलफल कक्षाको रूपमा रहेको छ साथीहरू, यस कक्षामा फेसबुक लाइभ हेरेर बस्नुभएका र जुममा जोडिनुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछु। नमस्कार साथीहरू। ल सुरुबाट एकदम सक्रिय हुनुपर्छ है साथीहरू। सुनिरहनु भएको छ? मेरो आवाज आइरहेको छ? कृपया रेस्पोन्स गर्नुहोला साथीहरूले। साथीहरूको रेस्पोन्सको पर्खाइमा छु है, आवाज नआएको हो कि भन्ने लागेको छ मलाई। के छ, आवाज सुनिरहनु भएको छ? सर आवाज छैन भन्ने कुरा भयो त, किन हो आवाज छैन भन्ने कुरा भयो त? आवाज सुनिएको छैन? साउन्ड हरायो सर। ए
Hello hello
Hello hello hello
hello hello
hello hello hello, सुन्नु यो आउनु भयो होला। अब हेरौँ त, अब हेरौँ त। Hello hello hello
hello hello आयो
अब हेरौँ त, अब हेरौँ त। Hello hello
hello hello
hello hello. पक्कै पनि अब चाहिँ सुन्नुभएको छ भन्ने लाग्छ। आवाज आयो भन्नुहोस् त। ल ठिक छ, साथीहरूले आवाज सुन्नुभएको छ, आयो। ओके, प्रतिवेदन भर्खर सुरु गरेको होइन र, सक्न हतार भइसक्यो सङ्गीताजीलाई। हामीले विभिन्न शिक्षा सम्बन्धी आयोग एवं समितिका प्रतिवेदनको बारेमा हिजोको कक्षाबाट हेर्न थालेका थियौँ। आएको छ, ल सबैले रेस्पोन्स गर्नुभयो, धेरै धन्यवाद। फेरि पनि सम्पूर्णलाई एकमुष्टमा हार्दिक स्वागत गरेँ। नमस्कार साथीहरू, नमस्कार। थोरै साउन्डमा समस्या भएको हो, हाम्रो प्राविधिक समस्या भएको सुमितजी, अब लगभग लगभग समाधान भइसकेको छ। ल ल अब सुनिसक्नु भएको छ साथीहरूले राम्रोसँग। हामी सातै प्रदेश र सङ्घको प्राविधिक सहायक शिक्षा केन्द्रित रहेर छलफल कक्षा तयारी कक्षामा रहेका छौँ। प्रत्यक्ष फेसबुक लाइभ मार्फत साथीहरूले हामीलाई सुनिरहनु भएको छ, हेरिरहनु भएको छ होइन, यस कक्षाको प्रत्यक्ष लाभ लिइरहनु भएको छ भन्ने हामीले अपेक्षा गरेका छौँ। शिक्षक सेवाको पनि काम गर्छ, एकदमै ढुक्कले गर्छ मन्जुजी, ढुक्क हुनुहोला। यो आयोगको प्रतिवेदन मावि तयारी गर्दै हुनुहुन्छ भने शिक्षक सेवाको लागि पनि पूर्ण रूपमा काम गर्छ एम्बिसन गुरु। साथीहरू जो जो प्राविधिक सहायक शिक्षा तयारी गर्नको लागि इच्छुक हुनुहुन्छ, छिट्टै नै खुल्ने भ्याकेन्सी होइन, अब मैले हरेक दिन भन्ने गरेकै छु, गण्डकीको खुलिसकेको, कोशीको र मध्य प्रदेशको यही आउँदो हप्ता खुल्दैछ हो, त्यसको तयारी सँगसँगै ती बाहेक अन्य प्रदेश र सङ्घीय प्रासको तयारीको लागि सबै साथीहरूलाई एम्बिसन गुरु रोज्नको लागि सँगै सहकार्य गर्नको लागि आउनुहोस् भनेर मैले आमन्त्रण गर्दछु, आग्रह गर्दछु। साथीहरूले फेसबुक लाइभ हेरेर बस्नुभएका साथीहरूले कमेन्ट सेक्सनमा मी लेख्न सक्नुहुनेछ है।
अथवा तपाईँले सिधै यो नम्बरमा सम्पर्क गरेर पनि जोडिन सक्नुहुनेछ। ओके, यही जानकारी गराउँदै हामी ढिला नगरिकन निमावि नि सर, निमाविको लागि पनि अब यस्तो निमाविको लागि पनि यो शिक्षाका संरचनाका कुराहरू केही पक्षहरू मिल्लान्, तपाईँले करिकुलम राम्रोसँग हेर्नुभएकै छ होला। ल पाउन्न सर। सर मधेसको सिलेबस कस्तो छ? एउटा पेपर मात्रै छ मधेसको। मधेस प्रदेशको तपाईँले चाहिँ जुन प्रदेशको सिलेबस चाहिने हो त्यही प्रदेशको चाहिँ वेबसाइटमा गएर हेर्नु होला है। पिएससी कुन प्रदेश हो त? पिएससी बागमती हो, पिएससी मधेस हो, पिएससी कोशी हो, कुन प्रदेश हो त्यही प्रदेशको चाहिँ वेबसाइटमा गएर भिजिट गरेर तपाईँले पाठ्यक्रम हेर्न सक्नुहुनेछ। कस्तो किसिमको परीक्षा हुँदो रहेछ होइन, परीक्षा कस्तो हुने हो, एउटा पेपर मात्रै हुन्छ कि दुईवटा पेपर हुन्छ, विषयवस्तुहरू कस्तो कस्तो छन् भनेर तपाईँले पाठ्यक्रमबाट हेर्न सक्नुहुनेछ। आवश्यक पऱ्यो भने हामीले पनि सेयर गर्नेछौँ, ठिक छ। ओके, सरस्वती पढ्ने हो, नआत्तिनु होला है त। पढाइ भर्खर भर्खर सुरु भएको, रेगुलर कक्षाहरू नियमित रूपमा भइरहेका छन्। जोडिने साथीहरूलाई त मैले बारम्बार भन्दै गरेको छु, तपाईँले आज पैसा तिरेर जोडिनु भयो भने योभन्दा अगाडि पढाएका सबै भिडियोहरू, भन्नुको मतलब गत साल पढाएको, अघिल्लो साल पढाएका सबै भिडियोहरू तपाईँले 200-500 भिडियोहरू कति हेर्नुहुन्छ, हेरेर नथाकिने होइन, त्यो अनुसारका भिडियोहरू तपाईँले अहिले नै पाउनुहुनेछ भने निरन्तर अपडेटेड कक्षाहरू रेगुलर रूपमा जुन अपडेटेड विषयवस्तुहरू छन् होइन, त्यो पनि हाम्रो निरन्तर रूपमा भइरहेको छ। अपडेटेड भए पनि अनअपडेटेड भए पनि, अपडेट नभएका विषयवस्तु भए पनि पुनः हामीले निरन्तर रूपमा लाइभ कक्षा मार्फत सहजीकरण गरिरहेको छौँ। यही कुरा मैले जानकारी गराएँ। पाठ्यक्रम परिवर्तन हुने कुरामा अब लगभग लगभग परिवर्तन हुने भइसक्थ्यो, मधेस प्रदेशको पाठ्यक्रम परिवर्तन नहोला कि भन्ने नै लाग्छ है त। ओके, हामी ढिला नगरिकन हिजोकै विषयवस्तुतर्फ अघि बढ्दा बेटर होला। हामीले हिजो आज त लाभ छैन कि क्या हो भन्नुभएको छ, लाइभ छ है। हामी एकदम फेसबुक लाइभ मार्फतै जोडिरहेको छौँ। यसमा हाम्रा धेरै साथीहरू हेरेर पनि बस्नुभएको छ। हामीले हिजो 11 सालको प्रतिवेदन जुन नेपाल राष्ट्रिय शिक्षा योजना आयोगको प्रतिवेदनको बारेमा हेरेका थियौँ हो। नेपाल राष्ट्रिय शिक्षा योजना आयोग, नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011 को प्रतिवेदन हामीले आजको कक्षामा यसैलाई कन्टिन्यू गर्नेछौँ। 2011 हिजो सामान्य परिचय कहिले आयो, के आयो, के छ यसको अवधारणाका कुरा मैले गरेको थिएँ। एक दुईजना मात्रै त खुल्ने होला नि सर होइन, अब त्यो जति पनि हुनसक्छ है, जति खुले तापनि हाम्रो वार्षिक कार्यतालिका अनुसार हेर्ने भने प्रत्येक प्रदेशको वार्षिक कार्यतालिकालाई हेर्ने हो भने खुल्ने भनेर चाहिँ अपडेट गरिएको छ। अब होला एकजना खुल्ने, दसौँजना खुल्ने कति हुन्छ भन्ने कुरा अब त्यो विज्ञापन पश्चात थाहा हुने कुरा हो, हामीले अहिले आकलन गर्न सक्ने कुरा होइन। ल, त्यही जानकारी गराएँ मैले। आज यही विषयवस्तुलाई हामी कन्टिन्यू गर्नेछौँ। यसको अवधारणागत कुराहरू जुन नेपालमा शिक्षा नामक प्रतिवेदन, नेपालमा शिक्षा नामक प्रतिवेदन यसले पेश गरेको थियो भनेर भनेका छौँ। यसबाट सोध्न सक्ने सम्भावित महत्त्वपूर्ण प्रश्नहरू के के हुन सक्लान् भन्ने विषयमा हामीले आजको कक्षामा छलफल गर्नेछौँ। महत्त्वपूर्ण विषयवस्तुहरू, मुख्य मुख्य सिफारिसहरू आजको कक्षामा हेर्नेछौँ है। हामीले मुख्य मुख्य सिफारिसहरू आजको कक्षामा हेर्नेछौँ। ती मुख्य सिफारिसहरू अब केही प्रश्न उत्तर फर्मेटमा भने केही विषयवस्तुको फर्मेटमा हामी अघि बढ्नेछौँ। मुख्य सिफारिसहरू है, मुख्य सिफारिसहरू। ल, यो नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011 ले कस्तो कस्तो विषयवस्तुमा चाहिँ के कस्ता विषय कुराहरू चाहिँ सिफारिस गरेको छ, शिक्षामा कस्ता कस्ता कुरा परिवर्तन गर्नुपर्ने छ, हामीलाई चाहिएकै एक हो नि होइन भन्नुभएको छ। एकदमै राम्रो कुरा, हेर्न नभ्याइने गरी आउँछ भिडियो भन्नुभएको छ हाम्रा जुमका साथीहरूले है। शिक्षा लिनुहुनेछ है, रामचन्द्र सरले शिक्षा लिनुहुनेछ ढुक्कले, त्यसमा तपाईँहरूले कुनै सन्देह गर्नुपर्ने छैन। मुख्य सिफारिसहरू के त भन्दाखेरि मैले अलिकति फरक फर्मेटमा हेरौँ भन्ने लाग्छ। केमा जोड दियो, जोड दिएको एउटा दुईवटा कुरा लेखौँ पहिला। जोड दिएको पक्ष, जोड दिएको विषयवस्तु है त। जोड दिएको विषयवस्तु घटाउ दिएको होइन है, फेरि जोड दिएको भने बुझिहाल्नुहुन्छ। जस्तै स्त्री शिक्षामा जोड दियो, स्त्री शिक्षामा जोड दियो, स्त्री शिक्षामा जोड दियो एउटा। कुन आयोगको प्रतिवेदनले स्त्री शिक्षामा जोड दिएको थियो भन्यो भने तपाईँले लगाउन सक्नुहुन्छ। स्त्री शिक्षामा जोड दिने आयोगको प्रतिवेदन त यही नै थियो होइन। त्यस्तै गरी अर्को टेक्निकल शिक्षा, टेक्निकल एजुकेसन होइन, टेक्निकल जसलाई हामीले प्राविधिक पनि भन्छौँ। कहिलेकाहीँ शब्द नेपालीमा आउला। प्राविधिक शिक्षामा पनि यसले जोड दिएको थियो। प्राविधिक शिक्षामा जोड दिएको थियो है। प्राविधिक शिक्षामा जोड दिएको थियो। त्यस्तै गरी प्रारम्भिक विद्यालय, हामीलाई थाहा छ प्रारम्भिक विद्यालय जुन विद्यालय जानको लागि तयारी गराउने विद्यालय हो, त्यो प्रारम्भिक विद्यालयमा समेत यो आयोगको प्रतिवेदनले जोड दिएको थियो। प्रारम्भिक विद्यालयमा जोड दियो, विद्यालयमा जोड दियो, विद्यालयमा जोड कस्तो हुनुपर्छ भन्दाखेरि आधा घन्टाभन्दा बढी दूरी हुनु हुँदैन भनेर यसले भनेको छ। आधा घन्टा है, आधा घन्टा भन्दा बढी हुनु नहुने भन्न त भन्यो होइन। कार्यान्वयन कतिको आयो भन्ने कुरा हो। कार्यान्वयनमा कम मात्रामा आएको हामीले पाउन सक्छौँ। त्यस्तै गरी अलिकति यो फरक फर्मेटमा हेरौँ भन्छु मैले यसलाई, के कुन कुन पक्षमा जोड दिएको थियो, यो मुख्य सिफारिस अन्तर्गत हामीले राख्न सक्छौँ। त्यस्तै गरी अर्को स्थापना, कस्ता कस्ता कार्यालय संरचनाहरू स्थापनामा जोड दिएको थियो। स्थापना गर्ने, स्थापनामा चाहिँ कस्ता कस्ता कार्यालयहरू स्थापनामा जोड दिएको थियो भन्ने कुरालाई तपाईँले यो फर्मेटमा हेर्दा बेटर होला कि। टेक्निकल एजुकेसन कति राम्रो है। ल प्रासको कक्षा हो है, जानकी रोयजी एकदमै प्रासको कक्षा हो। ल इश्तिहार भनेको के हो सर? विक्रम सम्वत 1996 मा आएको शिक्षा सम्बन्धी एउटा महत्त्वपूर्ण दस्तावेज हो इश्तिहार। त्यो नेपालको शैक्षिक इतिहासमा तपाईँले लगभग लगभग पढिसक्नु भएको छ वा पढ्दै हुनुहुन्छ है इश्तिहारको बारेमा। सुभाषजी मैले त्यही जानकारी गराएँ। उसले पनि इश्तिहारले पनि शिक्षाको संरचना 3-4-3 प्रस्तुत गरेको थियो होइन। विद्यालयमा चाहिँ आमा बाबु सङ्घ हुनुपर्छ, त्यसमा पनि कस्तो किसिमको त भन्दाखेरि एउटा चाहिँ डाक्टर हुनुपर्छ त्यसको सदस्यको रूपमा भनेर महत्त्वपूर्ण सिफारिसहरू गरेको छ। तपाईँले यसलाई अलिकति फरक फर्मेटमा स्थापनासँग सम्बन्धित रहेर हेर्नुहोला। स्थापना के को स्थापनामा जोड दियो भन्ने कुरालाई तपाईँले यहाँनिर फोकस गर्न सक्नुहुनेछ। ल मैले विभिन्न स्थापनाको कुरा गरेँ, केही स्थापनाको कुरा तपाईँलाई यहाँ गर्छु मैले, साथीहरूले केही थप्न सक्नुहुनेछ। इश्तिहार ओके, हिजो पढेको हो नि सर, सिफारिस हो, हिजो पढेको सबै सकियो र सरस्वतीजी सबै पढिसकेको छैन नि है, त्यो भएको भएर मैले यहाँनिर यो कुरा गरेँ। ल पाठशाला प्रबन्ध समिति, समिति गठन हुने कुरा, समिति गठन, यो गठन वा स्थापनाको कुरा हामी यहाँनिर हेर्न सक्छौँ। पाठशाला प्रबन्ध समिति कहाँ? विद्यालयमा। विद्यालयमा पाठशाला प्रबन्ध समिति हुनुपर्छ, त्यसमा कति त 5 सदस्य हुनुपर्छ। 5 सदस्य, 5 सदस्यीय पाठशाला प्रबन्ध समिति हुनुपर्छ भनेर यो समितिले, यो प्रतिवेदनले, नेपालमा शिक्षा नामक प्रतिवेदनले जोड दिएको कुरा हामी गर्न सक्छौँ। ल है, सुदर्शनजीले के भनिरहनु भएको छ? ल त्यस्तै गरी के स्थापनामा यसले जोड दियो भन्ने कुरा हेर्नुहोस् है। अर्को मैले लेखेँ शीतल निवासमा, शीतल निवासलाई के को रूपमा प्रयोग गर्न सकिने? ल भन्नुहोस् त, साथीले पढिसक्नु भएको छ, यो पढिसक्नु भएको छ जस्तो लाग्छ। सर हल्का माथि देखाउनुहोस् न, लेखेकै छैन, ल लेखेको छैन खासै, भर्खर जोडिनु भयो जस्तो साथीहरू। ल हेर्नु ल, केमा जोडिदियो भन्दा मैले दुईवटा तिनवटा कुरा लेखेँ, साथीहरूले यसैमा थपथाप गर्न सक्नुहुन्छ। ल शीतल निवासमा विश्वविद्यालय खडा गर्न सकिनेछ भनेर भनेको छ। खडा गर्न सकिने भनेर भनेको छ यसले, खडा गर्न सकिने। ल यो पनि स्थापनासँगै जोड दिएको त हो नि, विश्वविद्यालय स्थापना गर्नुपर्छ भनेर भन्यो भने त हामी भन्न सकियो है, सकिने कुरा यो पनि स्थापनामै लगेर तपाईँले जोड्न सक्नुहुन्छ। केलाई चाहियो होला सुदर्शनजी भन्नुहोस् त है। ल त्यस्तै गरी अर्को के स्थापनामा यसले जोड दियो भन्दाखेरि विद्यालयमा हेर्नुहोस् त, आमा बाबु सङ्घको स्थापना हुनुपर्छ। आमा बाबु अहिलेको के छ, शिक्षक अभिभावक सङ्घ भनेको छ कि विद्यालय व्यवस्थापन समिति भनेको पाठशाला प्रबन्ध समिति, त्यससँग मिल्दा आयो नि त। हेर्नुहोस् त, हालसम्म कार्यान्वयनमा रहेको आमा बाबु सङ्घको स्थापना हुनुपर्छ, सङ्घको स्थापना हुनुपर्छ भनेर यसले जोड दिएको छ। स्थापनासँग सम्बन्धित कुरा यसले यहाँ गरेको छ। आमा बाबु सङ्घको स्थापना है, आमा बाबु सङ्घको स्थापनामा जोड दिने कुन चाहिँ हो भन्दाखेरि यही नै हो भनेर तपाईँले दिन सक्नुहुन्छ, बुझ्नुहुन्छ होला। त्यस्तै गरी एक शिक्षक कलेज होइन त, शिक्षण कलेज भनौँ, एक शिक्षण कलेज हो, कलेज अफ एजुकेसन खुलेको थियो, स्थापनामा जोड दिएको यसले। स्थापनामा शिक्षण भन्दा नि शिक्षक कलेज भनेर लेख्दा बेटर होला है त। मैले यहाँ करेक्सन गरिहालेँ, शिक्षक कलेज, शिक्षक कलेज स्थापना गर्नुपर्छ भनेर चाहिँ यसले सिफारिस गरेको थियो। यो मुख्य सिफारिस अन्तर्गतै हामीले राख्न सक्छौँ। केन्द्रीय स्तरमा एउटा विश्वविद्यालयको कुरा हामीले गर्न सक्छौँ। केन्द्रीय पुस्तकालय, अर्को कुरा जोडेँ मैले, केन्द्रीय पुस्तकालय, केन्द्रीय पुस्तकालयको स्थापना हुनुपर्छ भनेर पनि यसरी भनेको छ है। केन्द्रीय पुस्तकालयको स्थापना हुनुपर्छ भनेर भनेको है। यस्तो हुनुपर्छ भनेर सिफारिस गरेको छु। मैले सबै भाषा लेखिनँ, एकदम छोटोमा लेखाएको छु मैले। केही असहज अस्पष्ट छ भने भन्नु होला, फेरि मौखिक रूपमा जानकारी दिएको छु। ल माथि देखाउनुहोस् भनिरहनु भएको छ, लेखेकै छैन धेरै साथीहरू, ढिला जोडिनु भयो, समस्या भयो है, लेखेको छैन, यहीँबाट सुरु गरेको हो है। ल मुख्य सिफारिस भनेर यहीँबाट सुरु गरे हो, ढिला जोडिने साथीहरूलाई हो। प्राथमिक शिक्षा, शारीरिक शिक्षामा जोड कति राम्रो कुरा गर्नुभयो, एकदमै ठिक छ है। ल विद्यालय शिक्षालाई दुई तहमा हुने कुरालाई जोड दियो। अलिकति तपाईँले यस्ता कुरालाई चाहिँ एकीकृत गरेर हेर्नुभयो भने अलि राम्रो होला भन्ने लाग्छ। ल यो लेख्नुभयो होला, क्रमशः मैले थप्दै गएँ है त। एउटा चाहिँ छापाखाना पनि चाहिन्छ हो, जुन जनक शिक्षा सामग्री केन्द्रको रूपमा रहेको छ, एउटा छापाखाना स्थापना गर्नुपर्छ भनेर यसले कुरा गरेको छ होला। छापाखाना स्थापना गर्नुपर्छ, स्थापना गर्नुपर्छ, छापाखाना स्थापना गर्नुपर्ने कुरा स्थापना मात्रै लेख्दा बुझ्नुहुन्छ यसमा पनि। ओके, स्थापना कतिवटा, एउटा चाहिँ छापाखाना स्थापना गर्नुपर्छ भनेर पनि यो समितिले जोड दिएको कुरा हामी गर्न सक्छौँ है। त्यस्तै गरी आयुर्वेद दन्त महाविद्यालय स्थापना हुनुपर्छ, महाविद्यालय स्थापना हुनुपर्छ, स्थापना हुनुपर्छ, गर्नुपर्छ भन्ने तरिकाले यस्तो पक्षमा सङ्घको अधिकारभित्र पर्छ हो त, केन्द्रीय भनेपछि त हो त। हामी यहाँ सङ्घ प्रदेश स्थानीय तहको अधिकार पढ्दैछौँ र सरुजी भन्नुहोस् त है। जनक शिक्षा सामग्री केन्द्र जसले के गरिरहेको छ, हाम्रो हालको विद्यालय तहको कक्षा 1 देखि 12 सम्मको होइन पाठ्य पुस्तकहरू छपाई गर्ने कार्य, पिआरसी पाठ्यक्रम विकास केन्द्रले प्रिन्ट रेडी कपी पिआरसी तयार गरेर जनक शिक्षा सामग्री केन्द्रलाई पठाए पश्चात, जनक शिक्षा सामग्री केन्द्रलाई पठाए पश्चात उसले यो पिआरसीलाई चाहिँ छपाई गर्ने कार्य गर्दैन त, त्यही हो छापाखाना। दोस्रो पेपर कुन सरले पढाउनुहुन्छ? दोस्रो पेपरको पनि क्लासहरू भइरहेको छन् है। दोस्रो पेपरको हाम्रो शिक्षा खण्डमा इन्द्र भट्टराई सरले, त्यस्तै गरी रामचन्द्र खड्का सरले हेरिरहनु भएको छ। ल त्यो जानकारी गराएँ। अरू के स्थापना हुनुपर्छ भन्यो होला साथीहरू, ल भन्नुहोस् त। यसै गरी तपाईँले हेर्न सक्नुहुन्छ क्या, के चाहिँ स्थापनामा यसले जोड दियो भन्ने कुरामा बुझ्नुहुन्छ। यो ढङ्गले यो अनुसार हेर्दाखेरि ठिक होला कि भन्ने लाग्छ। ल मैले 7वटा लेखेँ, अहिले 7वटा लेखेँ। स्थापना के के कुरामा जोड दिनुपर्छ भनेर भनेको रहेछ भन्ने कुरा यहाँनिर अवगत गराएँ। ठिक छ, यति भएपछि सक्नुहुन्छ है, सक्नुहुन्छ। लेख्नु भएको छैन? टेक्स्ट अलिक ब्लर आयो भन्नुभएको छ हो, क्लियर देखिएको छैन र साथीहरू? नेपाल राष्ट्रिय शिक्षा योजना आयोगको प्रतिवेदन 2011 ले यस्ता यस्ता सङ्गठन, यस्ता यस्ता चाहिँ अब के भनौँ, सङ्गठन भनौँ कि संरचना भनौँ कि स्थापना हुनुपर्छ भनेर जोड दिएको रहेछ।
जनक जोशीजीले के को क्लास भइरहेको छ भन्नुहुन्छ, प्रासको क्लास भइरहेको छ। गण्डकीमा एउटा कोटा छ, के भर्नु हो, यस्तै हो साथीहरूले चाहिँ एउटा कोटा छ भनेर के भर्नु भनेर भर्नु न, त्यस पछाडि कम्पिटिसन कति हुन्छ, एकदमै थोरैमा हुन्छ। अनि अन्तिममा गएर चाहिँ ला फर्म भर्न पाए भए हुने रहेछ नि, मान्छे नै थोरै भएछन्, यस्ता कुरा पनि आउँछ। अन्तिममा गएर चाहिँ हामीले अलिकति विस्मात मान्नुको चाहिँ अर्थ रहँदैन, ठिक छ है। ल यस्ता कुरा, यी कुरा हरेक कुरा महत्त्वपूर्ण छन् है। यहाँ लेखाएका कुराहरू प्रत्येकबाट अब्जेक्टिभ क्वेसन बन्छ, प्रत्येकबाट अब्जेक्टिभ क्वेसन बन्छ, यसमा ढुक्क हुनुहोला। यो कुराहरू चाहिँ अलिकति गहिरेर हेर्नुहोला, ठिक छ। अर्को शिक्षकसँग सम्बन्धित अलिकति कुरा गरौँ है त, शिक्षकसँग सम्बन्धित। ल साथीहरूलाई के थाहा छ त शिक्षकसँग सम्बन्धित? यो आयोगको प्रतिवेदनले शिक्षकसँग सम्बन्धित कस्ता कुरा गर्यो? शिक्षकसँग सम्बन्धित कुराहरू, शिक्षकसँग सम्बन्धित कुराहरू के गर्यो त भन्दाखेरि शिक्षक सम्बन्धी लेखेँ मैले, सम्बन्धी तित्तर बित्तर होला। हुन त तपाईँहरूले पढ्नुभएको छ प्राथमिक विद्यालय हो, त्यस्तै गरी माध्यमिक तहको कुरा, उच्च शिक्षाका कुरा होइन, तपाईँले त्यो ढङ्गले पढिरहनु भएको छ, थाहा छ मलाई है। त्यस्तै गरी प्रौढ शिक्षाका कुरा, अनौपचारिक शिक्षाका कुराहरू, अन्य सिफारिसहरू र त्यो फर्मेटमा पनि पढ्नु भएको छ। त्यो एउटै फर्मेट होला साथीहरूलाई, योभन्दा त्योभन्दा यो चाहिँ अलिकति फरक होला कि भन्ने तरिकाले मैले यहाँ देखाएको छु। अरू कुनै प्रदेशकोमा खुलेको छ र भन्नुभएको छ, खुल्दैछ। ल 24 गते र 27 गते कोशी प्रदेश र मधेस प्रदेशको भ्याकेन्सी खुल्दैछ पाँचौँ तहको। शिक्षक सम्बन्धी व्यवस्था के गर्यो त भन्दाखेरि चाहिँ के गर्यो त शिक्षक सम्बन्धी भन्दाखेरि शिक्षक कस्तो हुनुपर्छ भन्दाखेरि शिक्षक सबैभन्दा बढी चरित्रवान, ओहो हो, सबैभन्दा बढी चरित्रवान है त, सबैभन्दा बढी चरित्रवान व्यक्ति नै शिक्षक हुनुपर्छ। सबैभन्दा बढी चरित्रवान व्यक्ति है, व्यक्तिलाई शिक्षकमा नियुक्ति दिनुपर्छ भनेर भनेको छ यसले। सबैभन्दा बढी चरित्रवान व्यक्तिलाई शिक्षकमा नियुक्ति दिने कुरा गरेको छ। शिक्षक नियुक्ति दिने है त, नियुक्त गर्ने कुरा उल्लेख गरेको छ, जोड दिएको छ शिक्षकसँग सम्बन्धित। ल शिक्षकसँग सम्बन्धित अर्को के कुरा गर्यो होला यसले, गहिरेर हेर्नु पर्यो। सुरुमा शिक्षकलाई के गर्नुपर्छ रे भने सुरुमा शिक्षकलाई चाहिँ सेवामा प्रवेश नियुक्ति दिइसके पश्चात चाहिँ सुरुमा 6 महिना के गर्नुपर्छ, शिक्षक तालिम दिनुपर्ने कुरा उल्लेख गरेको छ, दिनुपर्ने भनेर सिफारिस गरेको छ। 6 महिनाको शिक्षक तालिम दिनुपर्छ भनेर भनेको छ। ध्वस्त पारिसक्नु भएको छ होइन, ठिक छ, ध्वस्त पार्नु भएको छ, सोही अनुसार फेरि ध्वस्त पारौँ न, सम्झौँ पुनर्ताजगी हुन्छ। रामचन्द्र सरले ध्वस्त पारिसक्नु भएको छ भन्नुभएको छ साथीहरूले है। ल शिक्षकलाई तालिम दिए पश्चात शिक्षक तालिमको चाहिँ प्रमाणित गर्ने होइन, प्रमाणित गर्ने र प्रमाणपत्र दिने भन्ने कुरामा पनि जोड दिएको छ। प्रमाणपत्र दिनुपर्छ दिने कुरामा पनि यो समिति, यो प्रतिवेदनले जोड दिएको कुरा हामी यहाँ गर्न सक्छौँ हो। शिक्षकलाई के को आधारमा तलब दिने भन्ने कुरा आउँछ है, हेर्नुलाई। शिक्षकलाई तालिम र अनुभवको आधारमा, तालिम र अनुभवको आधारमा वेतन भन्छ होइन, तलब। अहिले हामीले त्यो शब्द प्रयोग गर्दा नबुझेला फेरि। तलब प्रदान गर्नुपर्छ, प्रदान गर्ने कुरा उल्लेख गरेको छ, ठिक छ। त्यस्तै गरी शिक्षकलाई नि शिक्षा दिनुपर्छ भन्ने खालको छ क्या यो, हेर्नु न। शिक्षकलाई साधारण र पेसागत शिक्षा प्रदान गर्नुपर्छ। साधारण र पेसागत शिक्षा प्रदान गर्नुपर्छ भनेर पनि जोड दिएको छ। शिक्षा प्रदान गर्नुपर्ने कुरा, ल शिक्षा प्रदान गर्नुपर्छ भनेर कुन प्रतिवेदनले जोड दिएको थियो भन्यो भने यसैमा जोड्नु होला। नेट स्लो भएर छुट्यो भन्नुभएको छ। अब समस्या यस्तै छ, साथीले रेकर्डेड भिडियो हेर्न सक्नुहुन्छ। कतिवटा प्रतिवेदन पढ्नुपर्छ भन्नुभएको छ केही साथीले। हामीले 11 को, 18 को, 28 को, 49, 55 र 58 त्यति त जस्तै पार्नु पर्ला नि त है। ल यी कुराहरू शिक्षकसँग सम्बन्धित कस्ता कस्ता व्यवस्था गर्यो, के कुरा गर्यो भन्दाखेरि केही केही कुराहरू साथीले यहाँ थप्न सक्नुहुन्छ, केही केही कुरा थप्न सक्नुहुन्छ। यो अनुसार हामीले राख्दाखेरि ठिक होला है। के के कुरा? सबभन्दा बढी चाहिँ चरित्रवान व्यक्तिलाई चाहिँ शिक्षक नियुक्ति गर्नुपर्छ। अझै एउटा कुरा मैले राखिहालेँ, शिक्षकको चाहिँ के बुझ्नु होला, शिक्षकको नियुक्ति होइन, शिक्षकको नियुक्ति र खारेजी भन्ने शब्द छ। खारेजीको सिफारिस कसले गर्ने ल भन्नुहोस् त? सिफारिस, शिक्षकको नियुक्ति र खारेजीको सिफारिस कसले गर्ने ल भन्नुहोस् त? मैले ठाउँ छोड्ने तपाईँहरूको लागि। शिक्षकको नियुक्ति र खारेजी पथ प्रदर्शक हुनुपर्छ, धेरै राम्रो, तानाशाह हुनुहुँदैन, त्यो पनि सही भनेको छ है, सोही अनुसार भनेको छ। शिक्षकको नियुक्ति र खारेजीको सिफारिस कसले गर्ने भनेको छ भन्नुहोस् त? ल साथीहरूले पनि आकलन गरिसक्नु भएको छ होला, कसले? हेडमास्टरले। ल त्यो बेलामा शब्द हेडमास्टरले है, हेडमास्टर भन्ने थियो, सिफारिस हेडमास्टरले गर्ने, हेडमास्टरले गर्ने भनेर भनेको छ है। हेडमास्टरले चाहिँ शिक्षकको चाहिँ नियुक्ति गर्ने, खारेज गर्ने जस्ता कुराहरूमा सिफारिस गरेको कुरा हामीले गर्न सक्छौँ। एकाइले गर्ने भन्नुभएको छ, केही साथीहरूले प्र भन्नुभएको छ है, प्र भन्नुभएको छ। ल त्यस्तै गरी शिक्षकको मूल्याङ्कन गर्नको लागि है, अर्को शब्द शिक्षकको मूल्याङ्कन, शिक्षकको मूल्याङ्कन गर्ने कार्य कसको गर्ने काम, शिक्षकको त्यो कामको मूल्याङ्कन गर्ने काम कसले गर्छ त? यसको पनि जवाफ आउँछ त साथीहरू। ल लेख्न सक्नुहुन्छ माथिको जस्तै गरी शिक्षकले चाहिँ राम्रो काम गर्यो, नराम्रो काम गर्यो, के गर्यो त भनेर चाहिँ मूल्याङ्कन गर्ने काम सोही स्कुलको हेडमास्टरले गर्नुपर्छ। हेडमास्टरले, ल हेडमास्टरले गर्ने शब्द हेडमास्टर नै छ, त्यही भएर त्यही प्रयोग गरेँ भन्दाखेरि अलिकति असुहाउँदो किसिमको हामीले प्रधानाध्यापक होइन, प्रधानाध्यापकज्यू भनेर चाहिँ भनिरहेका छौँ। अहिले आएर चाहिँ हेडमास्टर भनेर भन्दाखेरि अलिकति अलिक फरक किसिमको सुनिन सक्छ साथीहरू। शब्द यही छ, तसर्थ मैले यही प्रयोग गरेको छु, यसमा अन्यथा नलिनुहोला। लाइभ क्लासमा त अर्कै टिचर पढाउनु भएको छ त। ल ल हेर्नुहोस् है, हो अब उतापट्टिको रेगुलर क्लासहरू भइरहेको छ साथीहरू, यता थप छलफल कक्षाको रूपमा मैले यो अनुसार साथीहरूलाई अगाडि बढाइरहेको छु। ठिक छ, यहाँसम्म केही समस्या छ? शिक्षक तानाशाह शाह हुनु नहुने, हुनु नहुने नहुने कस्तो हुनुपर्ने त? हुन नहुने पथ प्रदर्शक है त, पथ प्रदर्शक, पथ प्रदर्शक हुनुपर्दछ, हुनुपर्दछ, निरङ्कुश तानाशाह हुनुपर्ने भन्ने कुरा चाहिँ उल्लेख गरेका छैन। पथ प्रदर्शक हुनुपर्छ भनेर यही आयोगको प्रतिवेदनले बोलेको छ। शिक्षकसँग सम्बन्धित मैले 7-8वटा कुरा यहाँनिर राखेँ, काउन्टिङ गरेर साथीहरूलाई 8वटा कुरा यहाँनिर राखेँ। हेर्नुहोस् त, केही मात्रामा एकीकृत गर्दाखेरि सहज होला कि चरित्रवान व्यक्ति नै शिक्षक बन्नुपर्छ। उदाहरणले होइन, उसको अनुसरण गर्न सक्ने, उसको व्यवहारहरूबाट चाहिँ समाजमा चाहिँ प्रभाव पर्न सक्ने, सकारात्मक प्रभाव पर्न सक्ने किसिमका व्यक्तिहरू शिक्षक बन्नुपर्छ। सुरुको 6 महिना साथीहरूले च पछाडि 6 आउँछ याद त गरिहाल्नुहुन्छ नि होइन, च पछाडि 6 आउँछ, हेर्नुहोस् त याद त भइहाल्छ। ल यस्तो कुरालाई नि प्रमाणित गर्नुपर्छ, प्रमाणित गर्नुपर्छ भने ल प्रमाणको रूपमा हामीले देखाउन सक्छौँ।
नेपाली के देखाउन सक्छौँ भन्नुहोस् त? वर्णमाला देखाउन सक्छौँ है। नेपाली वर्णमाला च पछाडि छ नै आउँछ भनेर देखाउन सक्छौँ। ल हेर्नुहोस् त, याद भयो कि भएन? अब चरित्रवान हुनुपर्छ, 6 महिनाको तालिम दिनुपर्छ शिक्षकलाई सुरुमा, हो, हामी याद गर्न सक्छौँ है। क्रमशः हेर्नु होला, तलब के को आधारमा दिने भन्दा उसको चाहिँ तालिमको आधारमा, उसको अनुभवको आधारमा प्रदान गर्नुपर्ने कुरा गरेको छ है। यहाँ प्रमाणको कुराले प्रमाणित गर्ने कुरा हामी गर्न सक्छौँ। प्रमाणित गर्ने र प्रमाणपत्र दिने दुईवटा शब्द अलिकति गहन रूपमा हेर्नु होला है। रमाइलो किसिमको हेर्नु न, शिक्षकलाई चाहिँ शिक्षा दिनुपर्छ है। यस्तो दुई किसिमको शिक्षा दिनुपर्छ, दुई किसिमको, साधारण र पेसागत शिक्षा शिक्षकलाई प्रदान गर्नुपर्दछ भनेर यही समितिले, यही प्रतिवेदनले उल्लेख गरेको छ। साधारण र पेसागत। तानाशाह भने कस्तो? निरङ्कुश। शिक्षकले जे भन्यो त्यही नै मान्नुपर्ने, हुबहु, एउटा शब्द एउटा केही पनि तरको वचन अलिकति त्यहाँनिर चाहिँ थोरै पनि लचकता अपनाउने नभइकन हुबहु जस्ताको तस्तै, जस्ताको तस्तै नै मान्नुपर्ने, त्यस्तो किसिमको शैली जुन हामीले तानाशाह शैली भन्छौँ, निरङ्कुश किसिमको शैली भनेर बुझ्छौँ है। बुझ्नुहुन्छ होला। शिक्षकको नियुक्ति र खारेजीको चाहिँ सिफारिस, खारेजी भन्ने शब्द प्रयोग गरेको छ है। सिफारिस गर्ने व्यक्ति को हो भन्दाखेरि हेडमास्टर। इन्द्र सरको क्लास पनि हुन्छ है, हुन्छ। सर केही दिनको लागि व्यस्त भएर क्लास जोडिन सक्नुभएको छैन। हेडमास्टर केमा छ र सर? हजुर ल हेरौँ है, हेरौँ। शिक्षकको मूल्याङ्कन गर्ने कार्य हेडमास्टरले गर्छ र शिक्षक तानाशाह हुन नहुने कुरा, शिक्षकसँग सम्बन्धित कुराहरू हामीले यहाँनिर गर्न सक्छौँ। यसमा समस्या नपर्ला कि साथीहरूलाई? त्यसो भए अब समयको कुरा गरौँ अलिकति। कति समय पढाउनु पर्ने, समयको कुरा है। पढाइको समय कति समय पढाउनु पर्ने भनेर यसले उल्लेख गरेको छ, हेर्नु होला है त। पढाइको समय, पढाइको समय, पढाइको समय कति घन्टा पढाउनु पर्छ त विद्यालयमा? कम्तीमा पनि यति पढाउनु पर्छ भनेर बोलेको होला नि त, हो। ल कति कति कक्षामा भन्दा पहिलो नम्बरमा, पहिलो पढाइको समय कक्षा 1 र 2 मा, कक्षा 1 र 2 मा। साथीहरूलाई सिफारिस त थाहा छ नि, सिफारिस 5 + 5 भन्ने सिफारिस यादै गर्नुभएको छ होइन? 5 + 5, योभन्दा अगाडि के थियो भन्यो भने 3 + 2 गर्दा 5 हुन्छ, फेरि प्लस 3 + 2 गर्दाखेरि 5 हुन्छ। यो त याद गर्नु भइसक्यो साथीहरूले, हिजोकै कक्षामा याद गरिसक्नु भएको छ होइन? 1 घन्टा होइन र सर, 1 घन्टा होइन र भन्नुभएको छ। ल भन्नुहोस्, दैनिक रूपमा कक्षा 1 र 2 लाई कति घन्टा पढाउने भनेर उल्लेख गर्यौँ भन्नुहोस् त? दैनिक रूपमा 1 2 लाई, ठिक छ। ल यो पढाइसँग सम्बन्धित कुरा हामी गर्न सक्छौँ। त्यस्तै गरी कक्षा 2 नम्बरमा कुरा गर्ने, कक्षा 1 2 3 नै जस्तो लाग्यो अझै मलाई, यसमा 1 2 मात्रै नभइकन 3 पनि जोडेँ मैले। कक्षा 4 र 5 लाई कति, यसलाई जोडेँ मैले है। त्यस्तै गरी तेस्रोमा कक्षा 6 देखि होइन त, कक्षा 6 देखि 10 सम्म दैनिक कति घन्टा पढाइ हुनुपर्छ भनेर बोलेको छ भन्दाखेरि यसमा पनि झुक्किने ठाउँ छैन। यसमा दैनिक 4 घन्टा हो, दैनिक 4 घन्टा 1 2 र 3 भनेर राखेँ मैले यसमा, ठिक छ। ल दैनिक 4 घन्टा दैनिक विद्यालयमा के, विद्यालयमा दैनिक 4 घन्टा शिक्षण गर्नुपर्छ भनेको छ। यसले दैनिक 5 घन्टा शिक्षण गर्नुपर्छ, 5 घन्टा चाहिँ दैनिक रूपमा है, मैले दैनिक भन्ने शब्द पछाडि राखेँ र यसमा 6 घन्टा चाहिँ दैनिक शिक्षण हुनुपर्छ भनेर बोलेको छ। दैनिक 6 घन्टा, दैनिक 5 घन्टा र दैनिक 4 घन्टा शिक्षण गर्नुपर्छ भनेर यसले बोलेको छ। कम्तीमा भने 1 घन्टा होइन र भन्नुभएको छ, होइन। ल ओके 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 ठिक छ। ल यसमा 3 पनि थपौँ भन्ने कुरा मैले यहाँनिर राखेँ है त। यसमा र नै थपेँ, यसमा 3 देखिबाट गरेँ। ल 3 4 5।
ल, यो अलिकति पढाइको समयसँग सम्बन्धित कुरा, पढाइको समय कति समय दिने भन्ने कुरासँग सम्बन्धित यो प्रश्न आयो। ठिक छ, यसलाई पनि हामीले एक ठाउँमा राख्यौँ, साथीहरूलाई समस्या पर्दैन होला। पढाइसँग सम्बन्धित केही समस्या छ भने भन्नु होला है। निरीक्षण, अलिकति हामीले निरीक्षणको पाटोमा पनि हेर्नुपर्छ। निरीक्षण कस्तो तरिकाले वा कस्तो कस्तो हुन्छ भनेर यसले बोलेको छ त। निरीक्षणसँग सम्बन्धित कुरा हेर्नुहोस् है। निरीक्षण मुख्य गरी तीन प्रकारले हुने, कुन कुन प्रकारले हुने भन्दाखेरि अब बिसाउ भन्ने तीन तरिकाले हुन्छ भनेर बोल्यो। ल, के हो यो बिसाउ भनेको? निरीक्षण तीन तरिकाले हुन्छ भनेर जानकारी गराएँ मैले, हो। ल भन्नुहोस्, तिनवटा तरिका के के हुनुहुन्छ भाइ? ठिक छ, मैले त्यही गरेँ है। ओके, निरीक्षण तीन प्रकारले हुन्छ। त्यसो भए के के हुन् त, कुन कुन तरिकाले निरीक्षण हुने भनेर बोल्यो त। बिसाउ भने मैले, प्रावि निमावि मावि, प्रावि निमावि र मावि निरीक्षकको कुरा कसले गरेको थियो? यो त 2028 ले गरेको थियो नि, यसले गरेको थियो र? हो होइन? कुन तहको हो सर कोर्स भन्नुभएको छ? यो पाँचौँ तहको, पाँचौँ तह प्राविधिक सहायक शिक्षा सङ्घ र सातवटै प्रदेश है। निरीक्षकको कुरा बिसाउ भन्यो। अब यो साला अगाडि लेख्दा पनि केही फरक पर्दैन हो, पर्छ त? साधारण निरीक्षण गर्नुपर्छ, विशेष किसिमको निरीक्षण गर्नुपर्छ विद्यालयको हो। र ऊ भन्नाले के भन्यो होला त भन्दाखेरि चाहिँ ऊ भन्नाले उपसचिवले, कसले? उपसचिवले, उपसचिवले सोझै निरीक्षण गर्नुपर्छ भनेर भनेको छ। सोझै है त, सोझै निरीक्षण गर्नुपर्छ भनेर निरीक्षणलाई पनि यो अनुसार व्याख्या गर्छ। हो नि होइन? कति भन्नु परेको होला सरलाई के को कक्षा भइरहेको छ भनेर। हाम्रा फेसबुक लाइभमा हेरेर म बसिरहनु भएका साथीहरू ढिला जोडिनु भयो, त्यस पछाडि एकैचोटि विषयवस्तु देख्दाखेरि के को कक्षा के को कक्षा जस्तो त लाग्नु स्वाभाविक नै हो नि, स्वाभाविक हो। हामीले यसमा अन्यथा मान्नु हुँदैन। ठिक छ। ल, यो फर्म्याटमा हामीले अहिलेसम्म सरसर्ती पढाइको समय कति हुने कुरा, शिक्षक कस्तो हुने कुरा, शिक्षक कस्तो हुने कुरा हो, त्यस्तै गरी कस्ता कस्ता संरचनाहरू चाहिँ स्थापना गर्नको लागि स्थापनामा जोड दिएको थियो भन्ने कुरा होइन, स्थापनाको लागि चाहिँ सिफारिस गरेको थियो भन्ने कुरा, र त्यस्तै गरी के के कुरामा जोड दिएको थियो यसले भने हामीले यहाँनिर हेर्न सक्छौँ है। प्रोजेक्ट वर्क प्र्याक्टिकल कार्यलाई पनि यसले जोड दिएको छ है, प्रोजेक्ट वर्क प्र्याक्टिकल कार्यलाई, प्रोजेक्ट वर्कहरूलाई पनि जोड दिएको छ। शिक्षामा प्रोजेक्ट वर्क प्राथमिक तहमा तपाईँले एउटा यो थपिरहँदा नि हुन्छ, प्रोजेक्ट वर्क है त, परियोजना कार्यलाई पनि यसले जोड दिएको कुरा हामी यहाँनिर थप्न सक्छौँ। ल, यो भयो केही महत्त्वपूर्ण सिफारिसहरू। के सकियो त यसो भए? यत्तिकैमा सिफारिस सकियो त? ल भन्नुहोस् त। ल, अन्य सिफारिस अब त्यहाँनिर राखियो, महत्त्वपूर्ण सिफारिस भन्यो, योभन्दा बाहेक अन्य कस्ता कस्ता सिफारिस गर्यो यसलाई पनि अझै लेखौँ। सिफारिस, अन्य सिफारिस कस्ता सिफारिस गरेको छ भन्दाखेरि साथीहरूले छुट्याउने नहुने कुरा, जुन शिक्षालय वा विद्यालय छ कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ लेख्नु होला विद्यालय, विद्यालय त्यो बेला के भन्थ्यो? शिक्षालय भन्थ्यो है त। शिक्षालय समुदायको केन्द्रमा रहनुपर्छ, केन्द्रित हुनुपर्छ भनेर भनेको छ हो। ल, शिक्षालय सामुदायिक केन्द्रित हुनुपर्छ, सामुदायिक केन्द्रित हुनुपर्छ भनेर भनेको छ। केन्द्रित हुनुपर्छ, केन्द्रित हुनुपर्छ भनेर यही प्रतिवेदनले जोड दिएको छ। ओके, हेर, एक्जाम ओरिएन्टेड, टाइम धेरै छैन, एकदम एक्जाम ओरिएन्टेड हो, यी कुरा त छुट्याउने कुरै होइन नि। नियुक्तिको लागि हेडमास्टर अनि निरीक्षक चाहिँ उपसचिव कडा रहेछ त्यो समय। ल ठिक छ है, ठिक छ। प्राथमिक शिक्षा र प्रौढ शिक्षा निशुल्क हुने कुरा, निशुल्क हुने कुरा, निशुल्क हुने भनेर यसले कुरा गरेको छ। प्रौढ शिक्षा सबैको प्राप्य हुने भनेर भनेको छ, होइन साथीहरू?
यी केही महत्त्वपूर्ण कुराहरू हुन्। प्रौढ शिक्षा सबैको प्राप्य हुने, सबैले प्राप्त गर्न सक्ने भनेको प्राप्य हुने भनेर यही आयोगको प्रतिवेदनले जोड दिएको छ। त्यस्तै गरी छुट्याउने नहुने कुरा है, शारीरिक शिक्षा अनिवार्य गर्नुपर्छ हो। शारीरिक शिक्षा चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि अनिवार्य हुनुपर्छ भनेर भनेको छ। शारीरिक शिक्षा अनिवार्य हुनुपर्छ भनेर यही आयोगको प्रतिवेदनले भनेको छ। सैनिक शिक्षाका कुरा, कसलाई सैनिक शिक्षा भन्नुहोस् त? सैनिक शिक्षा, अर्को लेखौँ। सैनिक शिक्षामा जोड दिएको छ। सैनिक शिक्षा उच्च माध्यमिक उच्च तहमा अध्ययनरत विद्यार्थीहरूलाई चाहिँ सैनिक शिक्षामा जोड दिएको कुरा हामी यहाँ गर्न सक्छौँ। सैनिक शिक्षामा जोड दिएको छ, यो कुरा हामीले छुटाउनै हुँदैन। त्यस्तै गरी विदेशी शिक्षाको नक्कल गर्नु होइन, त्यो बेला त भारतबाट वा अमेरिकाबाट युगबी वुड त यसको सल्लाहकार छन् हो। विदेशी शिक्षाको नक्कल गर्नु भुल हुनेछ भनेको छ है, गर्नु भुल हुनेछ, विदेशी शिक्षाको नक्कल गर्नु भुल हुनेछ भनेर कसले भनेको थियो भन्दा यही कुरा हामीले गर्नुपर्छ। सुदर्शनजी त्यस्तो लाग्छ हजुरलाई? ओके, नमस्कार, नमस्कार साथीहरू, नमस्कार। फेसबुक लाइभ हेरेर बसिरहनु भएको साथीहरू, कुन तहको हो सर यो कोर्स भन्नुभएको छ, कुन आयोग हो यो? 11 सालको प्रतिवेदन हामी हेर्दैछौँ, नेपालमा शिक्षा 2011 को बारेमा हेर्दैछौँ हो। ल सुदर्शनजीलाई पनि के के लाग्छ, के के लाग्छ है। विद्यालयमा चाहिँ कस्तो भन्दाखेरि पास प्रणाली अपनाउनुपर्छ, पास प्रणाली अपनाउनुपर्छ, पास प्रणाली अपनाउने भनेर भनेको छ, अपनाउने कुरा गरेको छ होइन। अब यहाँ हामीले हिजो पनि लेखेको छौँ, हाजिरी कति प्रतिशत हुनुपर्छ हो, उपस्थिति के हाजिरी कति प्रतिशत भन्दाखेरि हाजिरी 100% हुनुपर्छ, हाजिरी 100% हुनुपर्ने कुरा, विद्यार्थी शिक्षकको हाजिरी उपस्थिति 100% हुनुपर्ने कुरा यसले जोड दिएको छ। विद्यार्थीहरूलाई नछुट्याउने कुरा यो होइन साथीहरू, अहिलेसम्म प्रयोगमा छ यो, हेर्नुहोला। विद्यार्थीहरूलाई त्यो बेला त लड्का लड्की, छात्र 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 छात्रा, त्योभन्दा पनि स्त्री पुरुष त्यस्तो शब्द आउँथ्यो बढी हो। विद्यार्थीहरूलाई दिउँसोको समयमा दिउँसो के को व्यवस्था, खाजा र खानाको व्यवस्था समेत गर्नुपर्छ, खानाको व्यवस्था गर्नुपर्छ। अहिले विद्यालय दिवा खाजा कार्यक्रम सञ्चालित रहेको छ होइन, विद्यालय दिवा खाजा सञ्चालित रहेको छ भने त्यसको अवधारणा चाहिँ कहिलेबाट आएछ भन्दाखेरि देख्न सक्नुहुन्छ, विद्यार्थीहरूलाई दिउँसो खाजा र खानाको समेत व्यवस्था गर्नुपर्नेछ हो, व्यवस्था गर्नुपर्दछ भनेर चाहिँ यही प्रतिवेदनले भनेको थियो। ल, हालसम्म कार्यान्वयनमा आइरहेको कुरा हामीले यहाँ भेट्न सक्छौँ। हाल कति कक्षासम्म दिवा खाजाको व्यवस्था रहेको छ ल भन्नुहोस् त साथीहरू। साथीहरू एकदम मौन हुनुहुन्छ, एकदम मौन हुनुहुन्छ है। ल हजुर हुनुहुन्छ नै त्यस्तै है। ओके, दिवा खाजाको कुरा हामीले छुट्याउने कुरै भएन। प्रारम्भिक तहमा शिक्षक विद्यार्थी अनुपात एकदम महत्त्वपूर्ण कुरा मात्रै है, सम्भावित किसिमका चाहिँ पोइन्टहरू मात्रै लेखाएको छु। यी मेरो दृष्टिकोणले महत्त्वपूर्ण लागेको छ। 15ले पुग्दैन भन्नुभएको छ दिवा खाजा, अब नपुगेर के गर्ने त? सरकारले दिएकै त्यति छ। अब एक कप चियाको मूल्य कति? 20 रुपियाँ, 30 रुपियाँ, 50 रुपियाँ। विद्यार्थीको दिवा खाजाको लागि चाहिँ 15 रुपियाँ। ल हेर्नुहोस् त। ल, प्रारम्भिक तहमा शिक्षक विद्यार्थी अनुपात, प्रारम्भिक तहमा शिक्षक विद्यार्थी अनुपात 1:30 हुनुपर्ने भनेर भनेको छ। ल, साधारण र बहुउद्देशीय के को व्यवस्था स्थापना हुनुपर्ने? साधारण र बहुस्तरीय गरी दुई किसिमका चाहिँ हाई स्कुल स्थापना हुनुपर्ने भनौँ न, हो। हाई स्कुलहरू रहनु पर्ने कुरा यसले गरेको छ। हाई स्कुल रहनु पर्ने, स्थापना हुनुपर्ने जस्ता कुरा हामीले यहाँनिर गर्न सक्छौँ। ल, अर्को महत्त्वपूर्ण कुरा साथीहरूले छुटाउनै नहुने कुरा, छोराछोरीलाई जो अभिभावकले विद्यालय पठाउँदैन हो, जो अभिभावकले विद्यालय पठाउँदैन त्यो विद्यालय नपठाउने अभिभावकलाई के गर्नुपर्ने भनेर भनेको छ, के गर्ने भनेर भनेको छ भन्नुहोस् त साथीहरू। छोराछोरीलाई विद्यालय नपठाउने कसलाई? आमा बाबुलाई, आमा बाबु वा अभिभावकलाई भनौँ, अभिभावक के हुने भनेर भनेको छ। ल भन्नुहोस् त, अभिभावकलाई के गर्ने कुरा उल्लेख गरेको छ? पढिसकेको ध्वस्त पारिसकेका साथीहरूले ध्वस्त पार्नु भएको छ। अहिले चाहिँ यो नियम चाहिन्छ है सर। ल कति राम्रो है। अभिभावकलाई दुईवटा कुरा, एउटा जरिवाना र अर्को कैद हुने भनेर भनेको छ। कैद हुनेछ भनेर उल्लेख गरेको छ। अभिभावकलाई चाहिँ जरिवाना पनि हुनेछ, कैद पनि हुनेछ, जरिवाना गरिनेछ भन्न खोजेको, यसमा त समस्या पर्दैन। ओके, ल साथीहरूको एकदम सक्रियता छ। फेसबुक लाइभ हेरिरहनु भएका साथीहरू पनि एकदम सक्रियता देखाइरहनु भएको छ होइन। हाम्रो जुममा त साथीहरू 101 हुनुहुन्छ, भन्नु नै पर्दैन। यो जरिवाना र कैद गर्ने कुरा हुनेको ठाउँमा गर्नेछन्, गरिने भन्ने कुरा पनि तपाईँले राख्न सक्नुहुन्छ। वाक्य सङ्गठन नमिलेको अवस्थामा तपाईँले यो शब्द पनि राख्न सक्नुहुनेछ है त। छात्रहरूको लागि माथि नै आइसक्यो क्यारे, छात्रहरूको लागि सैनिक तालिम माथि आइसक्यो जस्तो लाग्यो, मैले दोहोऱ्याइनँ। ल, सैनिक तालिममा जोड दिने कुरा, छात्रहरूको लागि चाहिँ सैनिक तालिम दिनुपर्छ भनेर पनि यही आयोगको प्रतिवेदनले भनिसकेको छ। यसमा पनि खासै समस्या नपर्ला साथीहरूलाई। एउटा राष्ट्रिय तहमा एउटा संस्था स्थापना गर्नुपर्छ भनेको छ। राष्ट्रिय तहमा, अहिले माथि त्यो स्थापनामा राख्न पाए भने हुन्थ्यो है। राष्ट्रिय तहमा के स्थापना गर्ने कुरा गरेको छ होला? बहुउद्देश्य हाई स्कुल, बहुउद्देश्य भनेको बुझ्नुहुन्छ साथीहरू, बहुउद्देश्य। राष्ट्रिय तहमा आमा बाबु राष्ट्रिय स्तरमा जुन हालको अभिभावकको कुरा छ हो, अभिभावक वा आमा बाबु, अभिभावक चाहिँ राखौँ। राष्ट्रिय स्तरमा अभिभावक सङ्घ तहमा अभिभावक सङ्घको स्थापना गर्नुपर्ने। कतिवटा? एउटा राष्ट्रिय स्तरमा चाहिँ त्यो अनुसारको चाहिँ अभिभावक सङ्घको खाजालाई 6 कक्षासम्म विस्तार गरिएको छ, सोनी कान्छीले भन्नुभएको छ। ठिक छ है। ल ल, यो महत्त्वपूर्ण कुराहरू शिक्षककै कुरामा जोड्नु पाए भने हुन्थ्यो हो, विद्यालयको विद्यार्थीको हो। विद्यालयको भन्दा पनि त्यो समयमा त अझै के चाहिँ शब्द राखिन्थ्यो भन्दा स्कुलको भन्ने शब्द थियो। स्कुलको सफलता र विफलताको। लौ लौ पढिसकेको साथीहरूले यही दुईटा शब्दबाट पनि बुझिसक्नुभयो के लेख्न लागेको भनेर, के लेख्न लागेको भनेर बुझिसक्नुभएको छ। शिक्षक स्कुलको सफलता र विफलताको कारक को हुने त भनेर भन्यो। ल भन्नुहोस् त साथीहरू, अभिभावक हुने हो कि विद्यार्थी हुने हो कि शिक्षक हुने हो कि हेडमास्टर हुने हो कि? शब्द त्यही छ, फेरि त्यही सम्बोधन गरेँ मैले। हो, उपेन्द्रजी सही भन्नुभयो, रेखाजीले पनि सही लेख्नुभएको छ, दिपेन्द्रजीले बिगार्नुभयो है, दिपेन्द्रजीले बिगार्नुभयो। ल, विद्यालयको सफलता र विफलताको कारक को हुने भनेर उल्लेख गरेको छ। तपाईँले लेख्न सक्नुहुन्छ को हुने होला त? को हुने? टिचर। धेरै साथीहरूले लेख्नु भएको छ है, टिचर, शिक्षक, शिक्षक, 2011 एचएम। आओस् त अझै साथीहरू, आओस् त ल। हो, स्कुलको सफलता र विफलताको कारक हेडमास्टर हुनुपर्छ। हेडमास्टरलाई त्यति धेरै जवाबदेही बनाइयो, हेडमास्टर हुनुपर्छ भनेर भनेको छ है। हुने, हुनुपर्ने भनेर उल्लेख गरेको छ। यही हेडमास्टरले शिक्षकको मूल्याङ्कन पनि गर्ने भन्यो। हो, कस्ता व्यक्तिलाई शिक्षकमा नियुक्ति गर्नुपर्छ, कस्तालाई चाहिँ खारेजी गर्नुपर्छ, शिक्षकबाट बर्खास्त गर्नुपर्छ। हो, यी कुराको सिफारिस गर्ने कार्य, उसले नियुक्ति दिने होइन है, सिफारिस गर्ने कार्य समेत हेडमास्टरले गर्छ भनेर उल्लेख गरेको छ। यो कुरा हामीले माथि पनि लेखिसकेका छौँ, माथि पनि लेखिसकेका छौँ। ल, शिक्षामा खर्चको कुरा गरौँ न साथीहरू, हिजो पनि लेखिसकेका हो, लेख्न त है, सम्झना हुन्छ फेरि एकपटक। ल भन्नुहोस् त, शिक्षामा खर्च कुल बजेटको, कुल राष्ट्रिय बजेटको 2008 सालबाट बजेटको अवधारणा आएको थियो। शिक्षामा खर्च कति हुनुपर्छ भनेर उल्लेख गरे भन्दाखेरि सबैजनाले लेख्नु भएको छ यहाँ। साथीहरू यो शब्द सुन्दै लेखिसक्नु भएको छ, आउने कुराहरू किन बाँकी राख्नु होइन। 2 देखि 5% शिक्षामा बजेट विनियोजन गर्नुपर्छ भनेर भनेको छ। त्यस्तै गरी अलिकति जग्गाको कुरा गरेँ है त साथीहरू, जग्गाको कुरा प्राथमिक तहका लागि कति जग्गा, कति रोपनी जग्गा, ल भन्नुहोस् त साथीहरू, प्राथमिक तहको लागि कति जग्गा हो। त्यस्तै गरी यदि 15 देखि हो, यदि 15 देखि यो जग्गाको कुरा सोध्न खोजे साथीलाई कति कति जग्गा भनेर सोधे, 15 देखि भन्दा पनि 10 देखि लेखेँ है त, 10 देखि 15 जना शिक्षक भएको विद्यालय है, प्राथमिक तहको लागि जग्गा कति, 10 देखि 15 जना शिक्षक भएको, शिक्षक रहने विद्यालयमा जग्गा कति हुनुपर्छ भनेर बोलेको छ। ल दुईटा प्रश्न आयो। ठिक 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 ठिक, एकदमै ठिक सुनिताजी। स्कुललाई कम्तीमा 20 रोपनी जग्गा उपलब्ध गराउने भनेर सोनी कान्छीले लेख्नुभयो, एकदमै ठिक छ। स्कुललाई उपलब्ध गराउने कति, 20 रोपनी, 20 रोपनी जग्गा। यदि यो त हो प्राथमिक विद्यालयको लागि, पाठशालाको लागि यति चाहिन्छ, पाठशालाको लागि यति चाहियो। अब उसो भए 10 देखि 15 जनासम्म शिक्षक रहने किसिमका विद्यालयहरू छन् भने, ठुला विद्यालय भनौँ न, यो भनेको ठुला विद्यालय छन् भने 10 देखि 15 मा कति रोपनी जग्गा आवश्यक पर्छ, कति कुरा उल्लेख गरेको छ यसले, ल बताउनु पर्नेछ साथीहरूले। ल लेखिरहनु भएको छ, धेरै साथीहरूले सही जवाफ दिनुभएको छ। डबल डबल गरिदिनु होला, 40 रोपनी जग्गा आवश्यक पर्छ, चाहिन्छ भन्ने कुरा यहाँनिर हामीले गर्न सक्छौँ। ठिक छ। ल यो भयो जग्गासँग सम्बन्धित कुरा। अलिकति प्रौढ शिक्षाको कुरा गरौँ है त साथीहरू। प्रौढ शिक्षाको कुरा, प्रौढ शिक्षाको कुरा गर्दाखेरि प्रश्नकै फर्मेटमा जाउँ साथीहरू। 5 वर्षभित्र कति प्रौढहरूलाई चाहिँ साक्षर बनाउने कुरा गरेको छ होला त? 40 रोपनीभन्दा कम हुनु हुँदैन जिन्दगानीमा भन्नुभएको छ, एकदमै ठिक छ, महेशजीले सही भन्नुभएको छ। 5 वर्षभित्र कति प्रौढलाई साक्षर बनाउने है, 5 वर्षभित्र कति साक्षरलाई होला, कति प्रौढहरूलाई होला त? साथीहरूकैबाट आउँछ कि जवाफ? एकचोटि हेरेँ मैले। सर शिक्षकको तलब नियमअनुसार कति होला? नियमअनुसार अहिले छँदैछ नि, जुन प्राथमिक तहको, निम्न माध्यमिक तह र माध्यमिक तहको शिक्षकहरूको चाहिँ तलब निर्धारण छ, सोही अनुसार नै छ नि, होइन र? अब त्यसमा चाहिँ फेरि विभिन्न पालिकाहरूको अनुदानका कुरा, प्रदेश अनुदानका कुरामा केही केही तलमाथि हुने कुराहरू हामीले पाउन सक्छौँ, होइन? होइन भने त निरन्तर छँदैछ, नियमअनुसार छँदैछ नि। ल सोधेँ मैले 5 वर्षभित्र कति प्रौढलाई चाहिँ साक्षर बनाउने कुरा यसले गरेको छ भनेर भने मैले। जवाफ आएन साथीहरू, निलाउनु भयो क्या हो खै त? 50,000 लेख्नुभयो दिलजीले। 50,000 प्रौढलाई होला, 1 लाखलाई होला, 25,000लाई मात्रै हो कि न 5 लाखलाई गर्ने कुरा गर्यो? ल भन्नुहोस् त। ल सुदर्शनजी अगाडि हुनुभयो यसमा, सुदर्शनजीले एकदमै सुरुमै सही जवाफ दिनुभएको छ। 30 लाखलाई भन्नुभएको छ केही साथीहरूले, होइन है। ल 5 वर्षभित्र कतिलाई? 1 लाख प्रौढलाई, 1 लाख प्रौढलाई, 1 लाख प्रौढलाई साक्षरता शिक्षा प्रदान गर्ने, साक्षर बनाउने भन्ने कुरा यसले गर्यो। प्रौढ शिक्षा सबैको प्राप्य हुनेछ भनेर भन्यो। त्यस्तै गरी प्रौढ शिक्षालाई चाहिँ निरन्तरता दिनको लागि, प्रौढ निरक्षरता हटाउनको लागि, प्रौढ शिक्षालाई निरन्तरता दिनको लागि अर्को विशेष व्यवस्था गरेको छ यसले हो। प्रौढ निरक्षरता हटाउनको लागि, प्रौढ निरक्षरता हटाउन कति वर्षे? 10 वर्षीय योजना बनाउने, 10 वर्षीय योजना बनाएर, योजना बनाउनु पर्ने, बनाई कार्यान्वयन गर्ने कुरा यो प्रतिवेदनमा उल्लेख छ। कति वर्ष? 10 वर्ष है। योजना हुनुपर्ने, योजना लागू हुनुपर्ने कुरा गरेको छ। पालिका अन्तर्गत भन्नुभएको छ, बनाई 10 वर्षीय योजना ओके बनाई लागू गर्नुपर्ने वा 10 वर्षीय योजना हुनुपर्ने भनेर भनेको छ है। योजना हुनुपर्ने भनेर यस प्रतिवेदनले उल्लेख गरेको छ। ठिक छ। त्यस्तै गरी अब यो प्रौढ शिक्षासँग सम्बन्धित नै यही भइहाल्यो है। मैले यसलाई सकेँ। अलिकति यो कक्षा 10 को कुरा गरेँ भने कक्षा 10 मा एउटा महत्त्वपूर्ण पोइन्ट छ एप्रेन्टिससिप है। लेख्नु होला साथीहरूले, कक्षा 10 मा एप्रेन्टिससिप हो। ल एप्रेन्टिससिप पद्धति लागू गर्ने भनेर भनेको छ। कक्षा 10मा एप्रेन्टिससिप पद्धति लागू गर्ने भनेर भनेको छ। पद्धति लागू गर्ने, ल भन्नुहोस्, लागू गर्ने भनेर भन्यो। यो भने कस्तो भन्दाखेरि 10 कक्षा पढ्दै गरेका वा पढेका विद्यार्थीहरूले काम सँगसँगै पढाइ पनि गर्नुपर्छ भन्ने किसिमको पद्धति एप्रेन्टिससिप पद्धति हो। पहिले पो कडा रहेछ अहिले भन्दा त हो। ल हेर्नुहोस् त, हेर्दै जाँदाखेरि त्यस्तो लाग्छ है। यो भने के हो भन्दाखेरि काम प्लस पढाइ, काम प्लस पढाइ सँगसँगै हुने कुरालाई हामीले एप्रेन्टिससिपको कुरा गर्न सक्छौँ। ल कक्षा 10 मा, कक्षा 8 देखि है, कक्षा 8 देखि व्यावसायिक तालिम दिने कुरामा पनि यसले जोड दिएको छ। तालिम दिने भनेर यसले जोड दिएको छ। ल कक्षा 8 देखि नै व्यावसायिक तालिम दिनुपर्छ भनेर यसले उल्लेख गरेको छ। सँगै निरीक्षकसँग सम्बन्धित एउटा महत्त्वपूर्ण वाक्य मैले राखिहालेँ। साथीहरूलाई सबै एकै ठाउँ राखिदिएको छु। सुरुमा केही क्रममा केही फर्मेटिङमा मैले राखेको छु साथीहरू। निरीक्षकको काम नेतृत्व गर्ने भनी सिफारिस गरेको थियो एकदम सोनिकाजीले। त्यसैमा एउटा शब्द जोडेँ मैले। निरीक्षक भन्ने शब्द चाहिँ निरीक्षक भन्दा पनि के शब्द छ भन्नुहोस् त? चुत्थो शब्द भनेर भनेको छ। कुन चाहिँ शब्दलाई? इन्सपेक्टर भन्ने शब्द याद छ? धेरै नयाँ कुरा जानियो सर। हो सपना रिजालजी, हो यस्तै क्लासको लागि नियमित रूपमा जोडिनु होला है। हाम्रो लाइभलाई धेरैभन्दा धेरै तपाईँले सेयर गर्न सक्नुहुन्छ। इन्सपेक्टर भन्ने शब्द कस्तो भयो अरे? भन्ने शब्द चुत्थो शब्द हो, चुत्थो शब्द हो। चुत्थो शब्द भएकाले यसको सट्टा कुन शब्द राख्नुपर्छ भनेको थियो? ल भन्नुहोस्। पहिले पूर्व व्यावसायिक शिक्षा थियो, अहिले हरायो भन्नुभएको छ सुदर्शनजीले, बल्ल क्लियर भयो। ल ओके ओके ओके, हेर्नुहोस् है, इन्सपेक्टर भन्ने शब्द चुत्तो शब्द हो, त्यसैले त्यसको सट्टामा, यसको सट्टामा निरीक्षक शब्द राख्नुपर्छ। निरीक्षक शब्द चाहिँ सुहाउँदो होला, उपयुक्त होला भनेर भनेको छ है। निरीक्षक शब्द प्रयोग गर्ने, त्यसको सट्टा निरीक्षक शब्द उपयुक्त होला भनेर भनेको छ। शब्द उपयुक्त हुने कुरा समेत यही नेपाल राष्ट्रिय शिक्षा योजना आयोगको प्रतिवेदन 2011, जसलाई हामीले नेपालमा शिक्षा पनि भन्छौँ, यसले भनेको थियो। कति बजेबाट सुरु हुन्छ भन्नुभएको छ? 7 वा 7:30 बजेबाट सुरु भएको छ आजको कक्षा। हिजो हामीले 7 बजेदेखि गरेका थियौँ, 7देखि 8:30 बजेसम्म है। ठिक छ साथीहरू, यो अनुसार 11 सालको प्रतिवेदन धेरै कुराहरू हामीले यहाँनिरबाट राख्न सक्छौँ। अझै एउटा महत्त्वपूर्ण कुरा राखेँ साथीहरूलाई, असफलता के कति प्रतिशत असफलता। अहिले हामीले पढाउँदाखेरि विद्यालयमा कति प्रतिशत विद्यार्थी फेल हुन्छन् भन्नुहोस् त? धेरै साथीहरू शिक्षणमा रहनु भएको छ। वार्षिक रूपमा कति प्रतिशत विद्यार्थी फेल हुनु हुँदैन भनेर यसले जोड दिएको छ होला। एकदमै महत्त्वपूर्ण कुरा, यो पनि रमाइलो लाग्ने। वार्षिक रूपमा कतिभन्दा बढी चाहिँ असफल हुनु नहुने भनेको छ भन्दाखेरि वार्षिक रूपमा वार्षिक चाहिँ 3देखि वार्षिक रूपमा 3देखि 5% भन्दा है। बजेटको कुरा गर्दाखेरि कति प्रतिशत बजेट साथीहरू? बजेटको कुरा भन्नुहोस् त, बजेटको कुरा गरियो भने कति प्रतिशत बजेट बुझ्नु भएको छ? 5% भन्दा भन्नुभएको छ, ठिक छ। बजेटमा पनि सोही अनुसार थियो नि, होइन र? यहाँ 3देखि सुरु भयो क्या। ल हेर्नुहोस् त, वार्षिक 3देखि 5% भन्दा बढी विद्यार्थी के हुन नहुने? असफल हुन नहुने, असफल हुन नहुने भनेर जोड दिएको छ। कति रमाइलो कुरा छ नि क्या, हेर्नुहोस् त, सुन्नलाई त आनन्द लाग्दो छ, एकदमै आनन्द लाग्दो छ। 3देखि 5% भन्दा बढी विद्यार्थी फेल हुनु हुँदैन भनेर भनेको छ। वार्षिक रूपमा हाजिरी 100% चाहिन्छ भनेर भनेको छ। सुन्नलाई त ठिक छ, रमाइलो छ, आनन्द लाग्ने छ, तर भइदिन्छन् के गर्ने, होइन? भइदिन्छन् त के गर्ने? ल, बिहान पनि हुन्छ जमुना जी, बिहान बेलुका तपाईँले उपयुक्त हुने समयमा क्लासहरू निरन्तर रूपमा भइरहेको छ। हाम्रो क्लास जुन एम्बिसन गुरुको प्लेटफर्ममा जोडिए पश्चात कति क्लास लिने, कति क्लास हेर्ने त्यसको सीमै छैन, त्यही जानकारी गराएँ है। ल, यो फेसबुक लाइभ क्लास चाहिँ तपाईँको आज चाहिँ 7:30 बजीबाट सुरु भएको छ, फेरि त्यो पनि जानकारी गराएँ। 2देखि 5। सर अब यति गरौँ ल, पुग्यो, 11 सालको प्रतिवेदनबाट पुग्यो। ल हेर्नुहोस् एकचोटि, सर एकचोटि हेर्नुहोस् है त, के के हेरियो हामीले भनेर। ल सर सम्झिन सक्नुहुन्छ, हुन त साथीहरूले एकचोटि पढिसक्नु भएको छ यो विषयवस्तुहरू, तैपनि यसो रिभिजन हुन्छ कि भन्ने तरिकाले मैले सरसर्ती अघि बढेको छु यहाँ। ल छुटेका साथीहरूले पनि एकचोटि सर हेर्नु होला, रिभिजन गर्नु होला है त। वार्षिक चाहिँ 3देखि 5% भन्दा बढी विद्यार्थी असफल हुन नहुने, इन्सपेक्टर भन्ने शब्द चुत्थो भन्ने कुरा हामीले गऱ्यौँ होइन, त्यसको सट्टामा निरीक्षक ल्याउनुपर्छ भन्ने कुरा गऱ्यौँ। कक्षा 8बाट चाहिँ व्यावसायिक तालिम दिनुपर्छ भनेर भन्यो। एप्रेन्टिससिपका कुराहरू यहाँ काम सँगसँगै पढाइ हुनुपर्छ भनेर यही आयोगको प्रतिवेदनले भनेको छ होइन त। क्रमशः अघि बढौँ, हेर्नुहोस् त, प्रौढ निरक्षरता हटाउनलाई चाहिँ 10 वर्ष योजना लागू गर्ने कुरा हो। 5 वर्षभित्र चाहिँ 1 लाख प्रौढहरूलाई हो 1 लाख प्रौढलाई चाहिँ साक्षर बनाउने कुरा यसैले गरेको रहेछ। एकदमै महत्त्वपूर्ण कुरा है। जग्गा कति हुनुपर्छ विद्यालयको जग्गा भन्दाखेरि प्राथमिक तहमा 20 रोपनी जग्गा होइन, 10देखि 15 जना शिक्षकहरू त्यो विद्यालयमा कार्यरत छन् भने अर्थात् ठुला विद्यालयहरूका लागि 40 रोपनी जग्गा। सरसर्ती हेर्नुहोस्, ठिक छ, 9 बजेसम्म गरौँ, समस्या छैन, के भएर है। बजेटमा कुरा गर्दाखेरि 2देखि 5% कुरा हामीले यहाँनिर गऱ्यौँ। स्कुलको सफलता र असफलता वा विफलताको कारक हेड टिचरलाई दियौँ हामीले। राष्ट्रिय स्तरमा चाहिँ राष्ट्रिय तहमा अभिभावक सङ्घ स्थापना हुनुपर्छ भन्ने कुरा यसैले गर्यो होइन। त्यस्तै गरी छोराछोरीलाई चाहिँ विद्यालय नपठाउने अभिभावकलाई चाहिँ दुई किसिमका, एउटा जरिवाना गर्नुपर्छ हो, अर्को कैद गर्नुपर्छ भनेर पनि यही आयोगको प्रतिवेदनले भनेको रहेछ।
कैद गर्ने कार्यान्वयन भयो होला कि भएन होला साँच्चै? अरू बेला हुँदैन के भन्नुभएको छ? ल ओके ओके, हेर्नुहोस् है। हाई स्कुलहरू कस्ता कस्ता भन्दाखेरि एउटा बहुउद्देश्य अर्को साधारण हुनुपर्छ भनेर भनेको छ। बहुउद्देश्य दुई वा दुईभन्दा बढी उद्देश्य राखेको, साधारणबाट साधारण समेत अन्य विषयहरू समेत पढाइ हुने प्राविधिक धारका हुन सक्लान्, कुन कुन विषय छन् ती फरक विषयहरू समेत समावेश भएको हाई स्कुललाई बहुउद्देश्य भनेर बुझ्नु होला। साथीहरूले त्यहाँ सोधिरहनु भएको थियो है। क्रमशः हेर्दैछौँ। प्रारम्भिक तहमा नै शिक्षक विद्यार्थीको प्रारम्भिक तहमा चाहिँ शिक्षक विद्यार्थी अनुपात 1:30 हुनुपर्छ। विद्यार्थीलाई दिउँसो खाजा दिवा खाजाको व्यवस्था गर्नुपर्छ, एकदमै महत्त्वपूर्ण कुरा, हालसम्म कार्यान्वयन रहेको भनेर भने मैले होइन। हाजिरी 100% हुनुपर्छ। पास प्रणाली अपनाउनु पर्ने कुरा। विदेशी शिक्षाको नक्कल गर्नु भुल हुनेछ भनेर भनेको छ, भुल हुनेछ भनेर भनेको छ। हेर्नु है, विदेशी शिक्षाको नक्कल गर्नु भुल हुनेछ, नक्कल नगरौँ भन्यो। 2 वर्षको चाहिँ सैनिक शिक्षा, सैनिक शिक्षा कति? 2 वर्षको सैनिक शिक्षामा जोड दिएको कुरा हामी यहाँ गर्न सक्छौँ। शारीरिक शिक्षा सबैलाई अनिवार्य होइन, शारीरिक शिक्षा। प्रौढ शिक्षा सबैको प्राप्य हुने प्रौढ शिक्षा। प्राथमिक शिक्षा र प्रौढ शिक्षामा निशुल्क हुने भन्ने कुरा गर्यो। सँगै विद्यालय वा शिक्षालय चाहिँ सामुदायिक समुदाय केन्द्रित हुनुपर्छ भनेर यसरी केही अन्य सिफारिसहरूमा मैले राखेको थिएँ। गाह्रो छ सर समय व्यवस्थापन गर्न, दिनभरि काम सर गाह्रो छ, तर निलोकोटले तान्दैछ। हो त, एउटा एउटा मोटिभेसनल फ्याक्टर चाहिँ हामीसँग हुनुपर्छ र पो त पढ्न सकिन्छ। साथी सर बिहान पनि हुन्छ कि? बिहान पनि क्लासहरू भइरहेको छ है। ल, मैले थोरै निरीक्षणको कुरा गर्दाखेरि बिसाउ भनेर भने, साधारण विशेष र उपसचिवबाट सोझै सोझै निरीक्षण गर्ने कुरा। अब यहाँनिर 4 5 6 साथीहरूले शिक्षक दरबन्दीका कुराहरू 4 5 6 4 5 6 का कुराहरू पढ्नु भएको छ अथवा पढ्नु हुनेछ। पर्सिका कक्षामा फेरि दोहोऱ्याउनेछु मैले। 4 5 6 के हो, राष्ट्रिय शिक्षा पद्धति योजनामा 4 5 6 कहाँनिर आउँछ भन्ने कुरा दोहोऱ्याउनेछु है। पढाइको समयको कुरा यहाँनिर गरियो। यो अब हाम्रो संरचनाको कुरामा त खासै समस्यै छैन होइन। अब यहाँनिर अलिकति मैले शिक्षकसँग सम्बन्धित महत्त्वपूर्ण कुरा, यो अलिकति युनिक फर्म्याट हो भनेर बुझ्नु होला। शिक्षक सम्बन्धी महत्त्वपूर्ण कुरा कस्ता कस्ता व्यक्ति शिक्षक हुने भनेर यहाँनिर राखिएको छ। तानाशाह हुन नहुने, शिक्षकको मूल्याङ्कन गर्ने काम हेडमास्टरले गर्ने होइन, साधारण र पेसागत शिक्षा शिक्षकलाई प्रदान गर्ने कुरा हो। ल ओके ओके, ल हेर्नु है, 6 महिनाको तालिम दिनुपर्ने कुरा, शिक्षक तालिम अनिवार्य भन्ने सिफारिस कसले गरेको थियो भन्नुहोस् त? शिक्षक हुनको लागि तालिम अनिवार्य, यहाँ तालिम 6 महिनाको कुरा गर्यो, अनिवार्य भन्ने शब्द आयो भने कसले गर्यो त? शिक्षक तालिम अनिवार्य तालिम केन्द्रले भन्नुभएको छ साथीहरूले। ल हेरौँ है, ल यो अनुसार हामीले च पछाडि 6 हुन्छ, यसको पनि प्रमाण चाहिन्छ र कसैलाई प्रमाण आवश्यकै छैन, च पछाडि 6 हुन्छ भनेर हेरेको छौँ यसमा। ल साथीहरूलाई यसमा पनि समस्या पर्दैन नै भन्ने लाग्छ। के सङ्घ स्थापना गर्नुपर्छ? साथीहरूले यहाँ तल लेखेको कुरा यहाँ थप्न सक्नुहुन्छ है। केन्द्रीय स्तरमा चाहिँ एउटा अभिभावक सङ्घ स्थापना हुनुपर्छ भनेर तल लेखेको कुरा यहाँ पनि थप्न सक्नुहुन्छ। हामीले तल पनि लेखेका छौँ, तर यसलाई चाहिँ एकै ठाउँ राख्दा राम्रो है। केन्द्रीय स्तरमा एउटा अभिभावक सङ्घ हुनुपर्छ भनेर तपाईँले यसैमा राख्नुभयो भने अझै राम्रो होला। सङ्घ हुनुपर्छ, सङ्घ गठन हुनुपर्छ भनेर यही के के को स्थापना हुनुपर्छ भन्ने ठाउँमा तपाईँले राख्न सक्नुहुन्छ। ल छापाखानाको कुरा गरियो, केन्द्रीय पुस्तकालय, एक शिक्षक, कलेज स्थापना, ल यस्ता कुरा हामीले यहाँबाट गर्न सक्छौँ। ठिक छ है, मुख्य जोडका कुरा यो अनुसार राखियो। यति हेर्नुभयो भने लगभग लगभग धेरै कुरा पुग्छ, धेरै कुरा पुग्छ यसबाट है। 2028 को सातौँ संशोधनले भन्नुभएको छ साथीहरूले। ल ठिक छ। अब त्यस पछाडि केही प्रश्नहरू राखेँ है साथीहरू, मैले केही प्रश्नहरू राखेँ। ल केही प्रश्नहरू राखेँ साथीहरूलाई मैले तल है त।
अब हामीले भोलि वा आगामी दिनमा पढ्ने आयोगको प्रतिवेदनहरूबाट पढ्ने गरी केही मैले साथीहरूलाई प्रश्नहरू राखेँ। ल ठिक छ, प्रश्नहरू आज प्रश्नहरूको उत्तर दिन नपाएर पनि साथीहरू छटपटिरहनु भएको छ कि जस्तो लाग्यो। केही प्रश्नहरू प्राथमिक शिक्षा मातृभाषामा दिनु पर्दछ भनी सिफारिस कसले गरेको? भनी सिफारिस गर्ने यहीँ छोडिदिएँ मैले। क्वेसन नम्बर 1 भनेर लेखेँ है। क्वेसन नम्बर 2, क्वेसन नम्बर 2, क्वेसन नम्बर 2 मा मातृभाषाको शिक्षा। त्यस्तै गरी अर्को प्रश्न राखेँ मैले, पूर्व प्राथमिक शिक्षालाई विद्यालयको संरचनाभित्र, विद्यालयको संरचना भन्दा पनि जुन हाम्रो संरचनाहरू थियो नि हैन, लाई शिक्षाको संरचनाभित्र, विद्यालय शिक्षाको संरचनाभित्र समावेश गर्ने सिफारिस कसले गरेको थियो भनेर राखेँ है। कम्तीमा पनि चारवटा विश्वविद्यालय स्थापना गर्नुपर्छ हैन, गर्नुपर्छ भनी सिफारिस कसले गर्यो? सिफारिस कसले गर्यो? क्वेसन नम्बर 4 मा गएँ साथीहरू। क्वेसन नम्बर 4 मा निजी विद्यालय के छ? जवाफ लेखिरहनु भएको छ साथीहरूले? ल, निदाउनु भएको त छैन नि। निजी विद्यालय प्रफिट मेकिङ, यसलाई यो शब्दले अलिक फरक पार्यो भने साथीहरूलाई मैले अर्को शब्द राखेँ, नाफामूलक हो, नाफामूलक मूलक र गैर नाफामूलक हुनुपर्ने, हुने भनौँ न, गैर नाफामूलक र नाफामूलक हुने भनेर चाहिँ कसले वर्गीकरण गरेको थियो? हुने भनी सिफारिस गरेको, भनी सिफारिस गरेको। सिफारिस गरेको प्रतिवेदन कुन हो? सिफारिस गरेको प्रतिवेदन कुन हो? त्यस्तै गरी अर्को प्रश्न राखेँ साथीहरू। ओके, संस्कृत शिक्षामा जोड दिनेको, संस्कृत शिक्षामा जोड दिएको प्रतिवेदन वा सिफारिस कुन चाहिँ हो त?
ल यसमा पनि यति राखेँ। संस्कृत विश्वविद्यालय, संस्कृत विद्यालय स्थापना गरिनुपर्छ भन्ने होइन है, संस्कृत विद्यालय, संस्कृत शिक्षालाई चाहिँ जोड दिएको। मेरो नाम के हो भन्नुभएको छ हाम्रो मिनजीले, म सीताराम खड्का है। शिक्षा ऐन 2028 को 8औं संशोधन लेख्नु भएको छ 1 नम्बरको प्रश्नको उत्तर। ल 1 नम्बरको प्रश्न के थियो एकचोटि हेर्नु पर्यो। 1 नम्बरको प्रश्न यस्तो रहेछ, प्राथमिक शिक्षा मातृभाषामा दिनुपर्छ भनी सिफारिस गर्ने आयोग वा प्रतिवेदन कुन हो? प्रश्न यो आएछ। ल 1 नम्बरको जवाफ धेरैले मिलाउनु भएको छ, केही साथीहरूले चाहिँ कति नम्बरको उत्तर थाहा छैन, उसै उत्तर मात्रै लेख्नु भएको छ, त्यो चाहिँ अलि अस्पष्ट हुन्छ। हो त है, जोडीकै नाम छ है मेरो, एकदमै जोडीकै नाम हो। प्राथमिक शिक्षा मातृभाषामा दिनुपर्छ भनेर कसले सिफारिस गर्यो? ल यसको उत्तर पनि जाउँ है त, साथीहरू धेरै लेख्नु भएको छ। 2049, मैले यति मात्रै लेखेँ, 2049। पूर्व प्राथमिक शिक्षालाई शिक्षाको संरचनाभित्र समावेश गर्ने कार्य कसले गरेको थियो, कुनले गरेको थियो? ल 2 नम्बरमा जाउँ। हो एकदमै राम्रो, दुईको उत्तर सही दिनुभएको छ महेशजी, दिलजी हो, त्यस्तै गरी सुरजजीले, ओके, सरुजीले 2011 भन्नुभएको छ, 2011 होला त, गलत है, सरुजीले गलत जवाफ दिनुभएको छ। ल यसको सही जवाफ तपाईँले पढ्नु भएको होइन, हिजो हामीले शिक्षाको संरचना लेखेको होइन, ल भन्नुहोस् त 2055 को प्रतिवेदनमा के थियो? 1 + 5 + 3 + 2 + 2, यही पढेको होइन? भन्नुहोस् त 1 + 5 + 3 + 2 + 2। ल यो कुरा हामीले 1 भनेको पूर्व प्राथमिक शिक्षालाई चाहिँ यो संरचनाभित्र नै समावेश गरेको आयोगको भनेर बुझ्न सक्छौँ है। कम्तीमा पनि 4वटा विश्वविद्यालय स्थापना गर्नुपर्छ, हुनुपर्छ भनेर 2049ले भन्यो, 2049ले भन्यो। निजी विद्यालय कस्तो हुनुपर्छ? नाफामूलक हुनुपर्छ एवं गैर नाफामूलक हुनुपर्छ भनेर भनेको छ। कसले भन्यो होला त? ल यसमा पनि मैले राखेँ कतिको 2049 को कुरा राखेँ। संस्कृत शिक्षामा जोड 2018ले गरेको छ। ल सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदनले 2018ले संस्कृत शिक्षालाई जोड दिएको छ। ल यति कुरा गरेँ। 3 को उत्तर 49, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 3 को उत्तर सही दिनुभएको छ। ल ढिला दिनुभयो, कडा दिनुभयो है, एकदमै ठिक छ। सर माविको बेस्ट बुक अब यसो हेरेर लिनु होला है। अब मैले यो वा त्यो भनेर मैले बुकको विज्ञापन वा बुकको चाहिँ सजेस्ट गरिनँ। ओके, यो अनुसार हामीले यी आयोगको प्रतिवेदनहरूका चाहिँ केही प्रश्नहरूलाई यहीँ सक्छौँ। यति गरौँ साथीहरू, आजलाई यति गरौँ। ल आजलाई लगभग यति गरौँ होला। हामीले आज 11 सालको प्रतिवेदनको बारेमा हेरेका छौँ। भोलि हामी सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको रिपोर्ट प्रतिवेदन 2018 को बारेमा हेर्नेछौँ। साथीहरू पनि एक चरण हेरेर आउनुहोला हो, सँगै हामी क्वेसन एन्सर डिस्कस गर्नेछौँ, छलफल गर्नेछौँ र पो रमाइलो हुन्छ त। साथीहरूले सँगसँगै यहाँनिर क्वेसन एन्सरमा सक्रिय सहभागी भइरहँदाखेरि तपाईँको सुदर्शनजीले किन बल गरिरहनु भएको छ? ल ल यति गरौँ होला आजलाई, यति गरौँ। ओके ओके ओके। ल फेसबुक लाइभ हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई पनि धेरै धेरै धन्यवाद हो। निरन्तर रूपमा तपाईँहरूको साथ सहयोग पाइरहेको छ। सहकार्य गरौँ, आउनुहोस् सँगै पढौँ भन्नको लागि है। क्लासमा जोडिनको लागि साथीहरूले कमेन्ट सेसनमा जुन ग्रुपबाट अहिले तपाईँले चाहिँ लाइभ हेरिरहनु भएको छ त्यसमा मी भनेर एउटा यति शब्द मी भनेर लेख्नु होला हो, मी भनेर लेख्नु होला। हाम्रा प्राविधिक साथीहरूले तपाईँलाई फलोअप गर्नुहुनेछ। होइन मी लेख्नु भएन, मी लेखेर पनि तपाईँलाई फलोअप भएन भने तपाईँले सम्पर्क गर्नु सक्नुहुनेछ, सम्पर्क गर्न सक्नुहुनेछ। 01 59 70 288 यो हाम्रो एम्बिसन गुरुको प्राविधिक कक्षको नम्बर हो। यसमा सम्पर्क गरेर कक्षामा जोडिन सक्नुहुनेछ साथीहरू, कक्षामा जोडिन सक्नुहुनेछ। सातवटै प्रदेशको प्लस सङ्घको जे जे पाठ्यक्रमभित्र छ सबै कुरा, त्यहाँ जीके होस्, त्यहाँ आइक्यू होस्, त्यहाँ सार्वजनिक व्यवस्थापनका कुरा हुन् होइन, त्यहाँ नेपालीका कुरा हुन्, त्यहाँ अङ्ग्रेजीका कुरा हुन्, त्यहाँ शिक्षाका कुरा हुन्, जे जे कुरा हुन् सबैको कुराहरू तपाईले एउटै प्याकेजभित्र पढ्न पाउनुहुनेछ। मात्र रु 6000 मा कक्षामा जोडिन सक्नुहुनेछ साथीहरू। यही कुरा तपाईलाई जानकारी गराउँदै कक्षा लिन इच्छुक साथीहरूले मी भनेर लेख्नुहोला। धेरै साथीहरूले लेख्नु भएको छ, मी भनेर लेख्नुहोला। साथै यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। हुन्छ, ल यही जानकारी गराउँदै हाम्रो जुमका साथीहरूले मी लेख्नु परेन है, जुमका साथीहरूले लेख्नु परेन, जोडिसक्नु भएको छ तपाईँहरू। राष्ट्रिय शिक्षा नीति 2076 हो सर, हामीले अस्ति पढिसकेको होइन र सुदर्शनजी? राष्ट्रिय शिक्षा नीतिको त 5वटा कक्षा पढियो त, लगभग लगभग एकदम गहन रूपमा हेरिएको छ भन्ने नै लागेको छ है। त्यसमा धेरै छुट्यो, ढिला आउनुभयो नवीनाजी है, धेरै आउनुभयो, भोलिबाट समयमा जोडिनु होला। ओके, यति भन्दै आजलाई छुट्यो साथीहरू। बाँकी समय बाँकी पल साथीहरूको शुभ रहोस्। धन्यवाद, नमस्कार, शुभरात्रि। के छ, ठिक छ सर बाहिरको माहौल?